हामीले अब पढ्न लागेको टपिक भनेको अनुपात र समानुपात। अनुपात र समानुपात एकदम इम्पोर्टेन्ट टपिक यो पनि, रेसियो एन्ड प्रपोर्सन एकदम इम्पोर्टेन्ट खालको टपिक हो। अब यो टपिकभित्र हामीले पढ्नुपर्ने कुराहरू के के छ? अब हामीले यो ऐकिक नियम पढे जस्तो टाइम चाहिँ लाग्दैन है टपिकहरू। कुनै टपिकहरू 2 दिनमै सकिन्छन् र कुनै टपिकहरू 3 दिन, म्याक्सिमम 3 दिनभन्दा बढी लाग्ने टपिकहरू छैनन्। अझ कुनै टपिक त एकै दिनमा पनि सकिएन हैन। छोटो छोटो खालका टपिकहरू छन् अब हामीले प्राय पढ्ने टपिकहरू। अनुपात र समानुपात। अनुपात र समानुपातभित्र हामीले पढ्नुपर्ने कुरा एउटा मिसावट सम्बन्धीका हिसाबहरू पढ्नुपर्छ। मिसावट सम्बन्धीका सुरुमै लेखेँ मैले। अनि अर्को हामीले पढ्नुपर्छ यसमा चेन रुल है, चेन रुलका हिसाबहरू पढ्नुपर्छ। अनि अर्को भनेको उमेर सम्बन्धीका हिसाबहरू, उमेरहरू, उमेर एज रिलेटेड के, उमेर सम्बन्धीका हिसाबहरू, उमेर सम्बन्धीका हिसाबहरू। र अन्तिम भनेको साधारण समस्याहरू, के त साधारण समस्याहरू, जेनरल प्रब्लम्स। तपाईँले इङ्ग्लिसमा भन्दाखेरि यसलाई के भन्नुहुन्छ त? अब यसलाई के भन्यो त? मिक्सचर रिलेटेड, मिक्सचर रिलेटेड भन्यो, यो मिक्सचरवाला भयो। र यो के भयो त? चेन रुल भनेको चेन रुलै भयो, इङ्ग्लिस शब्द नै भयो, चेन रुल रिलेटेड। अनि अर्को भनेको यो एज रिलेटेड, उमेर सम्बन्धीका हिसाबहरू पढ्नु पर्ने। र अन्तिम यो भनेको जेनरल प्रब्लम्स। कस्तो प्रब्लम्स? General problems. र हामीले यहाँ हेर्दै जाँदाखेरि सबभन्दा लामो पार्ट भनेको यो जेनरल प्रब्लम्स नै। यसमा हामीले धेरै टाइपहरू पढ्नुपर्छ। मिसावटमा ज्यादै धेरै टाइपहरू छैनन्। चेन रुल त चेन रुल नै भइगयो, चेन बनाइहाल्ने। उमेरहरू यो रेसियो रिलेटेड उमेरहरू मात्रै है। फेरि तपाईँले त्यो 9 10 मा एसएलसी दिँदाखेरि पढेका जस्ता बाबु छोराको उमेर यति वर्ष अघिको यति वर्षपछिको भन्ने उमेरहरू हामीलाई यहाँ चाहिँदैन। तर त्यो चाहिन्छ कस्तो चाहिँ भने रेसियो लागेको वाला चाहिँ चाहिन्छ। रेसियो लागेको उमेर सम्बन्धीको हिसाबहरू देख्नुभयो भने रेसियोवालाको चाहिँ चाहियो, अनुपात लागेको चाहिँ चाहियो। अनि साधारण समस्यामा हिजो आज त्यो एल्जेब्राको डिके बिके भन्ने खालको एउटा हुन्छ नि, A by B is equals to B by C is equals to C by D भए प्रुभ that भन्ने टाइपमा पनि गर्नुपर्ने खालको, यस्तो पनि हामीले गर्छौँ, एक दुईवटा हिसाब त्यो पनि गर्छौँ, किनभने यस्तो टाइप पनि सोध्न थाल्यो। यो प्रपोर्सन हो खासमा, यो चाहिँ समानुपात हो, एल्जेब्रिक प्रपोर्सन हो। तर सोध्नुपर्ने चाहिँ के हो त? अर्थमेटिक प्रपोर्सन मात्रै सोध्नुपर्ने हो। हिजो आज एल्जेब्रिक प्रपोर्सनहरू पनि सोध्न थाल्यो। भनेपछि अब यो अनुपात के हो, समानुपात के हो, अलिकति बेसिक कुरा गरौँ अनि हामी हिसाब गर्नपट्टि लागौँला। यही प्याटर्नले गर्छौँ है। पहिला हामी मिसावट पढ्छौँ, चेन रुल पढ्छौँ, उमेर पढ्छौँ, अनि त्यसपछि जेनरल प्रब्लम्सहरू पढ्छौँ। हामीले अनुपात भनेको के हो त? सिम्पली रेसियो भनेको विभाजन गरिने, भाग लगाउने है, विभाजन गरिने वा तुलना गरिने प्रक्रिया, विभाजन गरिने वा तुलना गरिने प्रक्रिया। तपाईँले विभाजन गर्नुहुन्छ अथवा तुलना गर्नुहुन्छ। विभाजन भनेको भाग लगाउनु, भाग लगाउनु अथवा तुलना गर्नु नै के हो त? तपाईँको अनुपात हो। भाग लगाउनु अथवा तुलना गर्नु नै अनुपात हो। विभाजन गरिने वा तुलना गरिने प्रक्रिया। जस्तै एउटा इक्जाम्पल हेरौँ, तपाईँसँग के रहेछ भने ल मानौँ रु 36,000 अरे, रु 36,000लाई के भन्यो त तपाईँलाई? 36,000लाई 5:7 को अनुपातमा भाग लगाउनु पर्यो। अनुपातमा विभाजन गर्दा अथवा भाग लगाउँदा तपाईँको कति भाग लगाउनु छ? टोटल 36,000 रुपियाँलाई दुई भाग लगाउनु छ। पहिलो भाग भनेको तपाईँले सिम्पली एन्सर निकाल्ने तरिकाले हेर्दा चाहिँ 5 प्लस 7ले 12 भाग, टोटल 12 भाग मध्ये 5 भाग, कति पैसा मध्येको 5/12 भाग? 36,000 मध्येको 5/12, 12 तिया 36, 3 पञ्चे 15, 3 पञ्चे 15, 15 पछि 3वटा जिरो, कति त 15,000 भन्ने पत्ता लाग्यो। पहिलो भाग 15,000। अनि दोस्रो भाग भनेको फेरि तपाईँले हेर्न सक्नुहुन्छ, टोटल 12 भाग मध्ये 5 प्लस 7ले 12 भाग मध्ये 7 भाग, कतिको 7/12 भाग हो त? 36,000को 7/12, 12 तिया 36, 3,000, 7 तिया 21,000। दोस्रो भाग भनेको 21,000 रहेछ। ठ्याक्कै भिन्न जस्तै भयो कि अनुपात भनेको पनि भिन्न जस्तै।
भिन्न भनेको नि भाग लगाउनु, अनुपात भनेको नि भाग लगाउनु। भाग लगाउँदाखेरि विभिन्न भागमा विभाजन गर्दाखेरि तपाईँको कस्तो देखिन्छ भन्ने कुरा। जस्तो यो दुईटालाई फेरि जोडियो भने 15,000 र 21,000 जोडियो भने त्यही 36,000 हो। 36,000लाई हामीले दुई भाग लगाएका छौँ। अब तपाईँले फेरि यो 5/12 र 7/12 एकै ठाउँमा जोड्नु भयो भने यो दुईटाको एलसिएम 12, 5 प्लस 7ले 12, 12/12 भनेको 1 भयो कि 12/12 भनेको एक भाग भयो, एउटा सिङ्गो भाग। एउटा सिङ्गो भागलाई दुई भागमा विभाजन गरिएको छ। कहिलेकाहीँ तीन भागमा विभाजन गर्नुपर्ने होला। तीन भाग भन्नाले जस्तो तपाईँलाई 5:9:11 भन्यो भने तीन भागमा विभाजन गर्नु छ भनेपछि टोटल 11 प्लस 9ले 20 प्लस 5ले 25 भागमध्ये 5 भाग, 25 भागमध्ये 9 भाग, 25 भागमध्ये 11 भाग भन्ने हुन्थ्यो नि। यसरी भाग लगाउनु, यो चाहिँ विभाजन गर्ने। अनि तुलना गर्ने भनेको छ नि त्यहाँनिर। तुलना गरिने प्रक्रिया भनेको चाहिँ कस्तो हो भने एउटा इक्जाम्पल हेरौँ अनि हामी क्वेसनहरूमै जान सक्छौँ। तुलना गर्नु भनेको चाहिँ कस्तो हो भने एउटा जस्तो हामीसँग के रहेछ त ल मानौँ हाम्रो यहाँनिर ल 8.4 किलोमिटर र 8.4 km र के भन्यो त 5040 मिटरको अनुपात कति हुन्छ। अब यहाँ तुलना गर्नु छ भने के गर्नु छ त 8.4 km र 5040 मिटरको अनुपात कति हुन्छ यहाँ तुलना गर्नु। अब यो किलोमिटरमा छ, यो मिटरमा छ, यसलाई पनि हामीले मिटरमा लग्नु पर्यो अथवा यसलाई किलोमिटरमा लग्नु पर्यो। यसलाई मिटरमा लग्न कतिले गुणन गर्न सक्छौँ? हजारले गुणन गर्यो भने 8400 मिटर भयो। 8400 मिटर हजारले गुणन गरेको is to 5040 metre. दुइटैको metre metre कटियो, 0 0 कटियो, फेरि यसलाई कतिले जान्छ? कतिले जान्छ? चारले जान्छ। चारले यसलाई पनि चारले त गइहाल्छ, चारले। अझ कतिले जाँदो रहेछ? सातले पनि जाने, 28ले गयो। 28 त्यहाँ अनि 28ले यसलाई जाँदा कतिपटक जान्छ? 504 डिभाइड बाई 28 गरी हेरौँ है त। 504 डिभाइड के अरे तपाईँको 504 डिभाइड बाई 28, 504 डिभाइड बाई 28, 18 दियो भनेपछि अझ पनि काटिन्छ कि सिम्पलेस्ट फर्ममा। अझ फेरि 6ले काट्दाखेरि 6ले काट्दा 6 पञ्चे 30, 6 तिया 18, 5:3। जतिसम्म क्यान्सल हुन्छ त्यतिसम्म क्यान्सल गर्नुपर्छ अनुपातमा, सिम्पलेस्ट फर्ममा बनाउनु पर्यो। जतिसम्म क्यान्सल हुन सक्ने अवस्था छ त्यतिसम्म तपाईँले क्यान्सल गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि होइन? जतिसम्म क्यान्सल गर्न मिल्छ त्यतिसम्म क्यान्सल गर्नुपर्छ। र तपाईँले रेसियोलाई डेसिमलमा लेख्नु पनि हुँदैन, होल नम्बरमै लेख्नुपर्छ। केमा लेख्नुपर्छ? होल नम्बर, सिङ्गो नम्बरमा। जस्तो तपाईँलाई 1.2 is to कति आयो त सपोज ल मानौँ 1.2 is to 2/3 आयो भने तपाईँले यसरी लेख्नु भएन रेसियोलाई। यो डेसिमलमा छ, यो फ्रेक्सनमा छ। यो 1.2 is to 2, 1.2 is to 2/3 आयो भने के गर्ने तपाईँले? 12 तिया 36, 3.6 is to 2 भयो। अब यो डेसिमलमा भएकोलाई गुणन गर्दाखेरि 10ले गुणन गर्यो भने त्यो दशमलवबाट हट्छ। यसलाई 10ले गुणन गरेपछि यसलाई पनि 10ले भनेको 36 is to 20, 4ले गर्दा 9:5, 9:5, 9:5 आउला जस्तो देखिन्थ्यो त, आयो 9:5 ल। यो तपाईँले रेसियोलाई यसरी होल नम्बरमा लेख्नुपर्छ कि डेसिमलमा, फ्रेक्सनमा, भिन्नमा लेख्न पाइएन, तपाईँले प्रतिशतमा पनि लेख्न पाएन। के गर्नु पर्यो त? तपाईँले यसलाई होल नम्बरमा 1.2 is to 2/3 गरियो अनि 12 तिया 36, 3.6 is to 2 भयो। अनि दशमलवमा भयो नि त यो दशमलवमा भएपछि हामीले यसलाई पनि दशमलवमा हटाउन, दशमलवबाट हटाउन 10ले गुणन गर्नु पर्यो र यसलाई पनि 10ले नै गुणन, 36 is to 20 भनेपछि दुइटैलाई 4ले गर्दा 9 is to 5 भन्ने भयो कि यसरी पत्ता लाग्यो, बुझ्नुभयो नि? यो कुरा बुझिन्छ। त्यसो भए अनुपात भनेको के हो भन्ने जेनरल कन्सेप्ट भयो। मुख्यतः हामीलाई हिसाबै चाहिने हो कि मुख्य हिसाबै चाहिने। र समानुपात भनेको के हो भन्ने कुरा पनि अलिकति गर्दाखेरि समान अनुपातहरू, सिम्पली यो केही पनि छैन, यसलाई एक मिनट कुरा गरौँ अनि क्वेसनमा जाउँला। समान अनुपातहरू केहरू त? समान अनुपातहरू भनेको इङ्ग्लिसमा प्रपोर्सन भनेको इक्वल रेसियोज, इक्वल रेसियोज, समान अनुपातहरू। जस्तै तपाईँसँग के रहेछ ल मानौँ, जस्तै 7:9 र कति त 7:9 र 42:54 के हुन् त? यिनीहरू दुईटा समानुपात हुन्। 7:9 र 42:54 के हुन् त? समान अनुपातहरू।
अब किनभने यो 42 भनेको के हो त? 6 इन्टु 7 is to यो भनेको के हो त? 6 इन्टु 9, 6 9 दुइटैको 6 र 6 काटियो, 7:9 नै भयो। 7:9, 7:9, यी दुईटा समानुपात हो। र समानुपातलाई लेख्दा कसरी लेखिन्छ? डबल is to, double is to पढ्दाखेरि 7:9 is proportion to, यसलाई के भनेर पढ्नु हुँदो रहेछ त? Is proportion to, is proportion to 7:9 is proportion to 42:54। अथवा तपाईँले नेपालीमा भन्दाखेरि 7:9 समानुपात 42:54, 7:9 समानुपात 42:54। अथवा यो क्यान्सल गरेर समानुपात छ कि छैन भन्ने एउटा चेक गर्ने मेथड। अर्को मेथड भनेको चाहिँ क्रस मल्टिप्लाई गरेर, क्रस मल्टिप्लाई गर्दा 54 इन्टु 7ले कति हुन्छ? 54 इन्टु 7ले तपाईँलाई कति हुन्छ? गुणन गर्नुहोस् त। 54 इन्टु 7 हेर्नु है, 54 इन्टु 7ले हामीलाई 378 दियो। Is equals to 42 into 9ले पनि 378 दिनै पर्छ। यो दुईटा बराबर भयो नि त। यसरी क्रस मल्टिप्लाई गरेपछि दुईवटा अनुपातहरूलाई एक आपसमा क्रस मल्टिप्लाई गरेपछि इक्वल बन्ने आयो भने, बराबर बन्न आयो भने त्यो समानुपातमा छ। यदि बराबर बनेन भने समानुपातमा छैन। यो क्यान्सल गरेर चेक गर्ने मेथड र यो चाहिँ के गर्ने मेथड हो त? क्रस मल्टिप्लाई गरेर चेक गर्ने मेथड होइन। यसरी गर्न सकिन्छ भन्ने हो। तर अब क्वेसनमै जाउँ, अनुपात के हो र समानुपात के हो भन्ने कुरा गरिहालियो। अब प्रश्नमै जाउँ। अब पहिला हामीले मिसावट सम्बन्धीका पढ्छौँ, त्यसपछि चेन रुलको अनि उमेरहरूको अनि जेनरल प्रब्लम्सहरूको है त, त्यही प्याटर्नले पढ्छौँ। पहिले मैले लेखेँ यो मिसावटको एकदम जेनरल क्वेसन लेखेँ पहिला सुरुमा, 1 नम्बर क्वेसन है, अनुपात समानुपातको 1 नम्बर क्वेसन के भनेर भन्यो भने 1800 लिटर दुध र पानीको मिश्रणमा, 1800 लिटर दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात क्रमशः, दुध र पानीको अनुपात क्रमशः 11:7 छ। 11:7 होइन, अर्कै दिएँ है त, 11:7 होइन, अर्कै दिउँ तपाईँलाई। कति दियो त? 11:4 चाहिँ भन्नु ल, 11:4 छ, 11:4 छ। सो मिश्रणमा थप 360 लिटर, 360 लिटर पानी मिसाएमा, 360 लिटर पानी मिसाएमा मिश्रणको पानी र दुधको अनुपात कति हुन्छ? मिश्रणको पानी र दुधको अनुपात कति हुन्छ? मिश्रणको पानी र दुधको अनुपात कति हुन्छ? पानी र दुधको अनुपात कति हुन्छ? देखिन्छ नि यसमा मिश्रणको पानी र दुधको अनुपात कति हुन्छ? टोटल सुरुमा कति रहेछ तपाईँलाई? सुरुमा 1800 लिटर रहेछ पानी र दुध गरेर। सुरुमा पानी र दुध गरेर तपाईँको 1800 लिटर रहेछ। अब त्यो 1800 लिटर सुरुमा होइन, के लेख्नुभयो बहिनीले, अरुणा बहिनीले? ल सल्भ गरौँ त, सल्भ गरौँ त, यसलाई गर्दै हुनुहुन्छ। पहिला यहाँ भनेर लेख्नुभयो, यहाँ अब यस्तो दिएको बेलामा सल्भिङमा हामीले 11x र 4x भनेर मान्यौँ। के मान्यौँ? 11x र 4x। यहाँ सुरुको दुधको मात्रा, सुरुको दुधको मात्रा भनेको हेर्नुहोस् है, यसले त लाइटले पुग्दै पुगेन होला, बन्द अरे अर्को। सुरुको दुधको मात्रा भनेको 11x भयो। सुरुको दुधको मात्रा भनेको तपाईँलाई कति भयो त? सुरुको दुधको मात्रा, सुरुको दुधको मात्रा is equals to 11x। अनि सुरुको पानीको मात्रा कति हो लेखौँ है त। सुरुको पानीको मात्रा is equals to कति एक्स हो त? Is equals to 4x मानौँ। यति मानेपछि हामीलाई प्रश्नले के भनेको छ त? प्रश्न अनुसार दुध प्लस पानी गरेर, यो सिधै गरौँ है त, दुध प्लस पानी is equals to कति हो त? दुध प्लस पानी is equals to कति छ? 1800 लिटर। दुध प्लस पानी is equals to 1800 litre. दुध भनेको 11x plus पानी भनेको 7x is equals to 1800। अब 18वटा एक्स is equals to 1800। अब एउटा एक्स होइन, 15वटा एक्स कहाँ 7x 4x, 15 x is equals to 1800। एउटा एक्स भने कति पत्ता लाग्यो त? 1800 डिभाइड बाई 15 गरियो। यो गरेपछि therefore x is equals to 15 एकाने 15, 15 दुना 30, 120, होइन त? हो नि, 120। 15 एकाने 15, 3 बाँकी, 15 दुना 30, 120 पत्ता लाग्यो। 120 पत्ता लागेपछि अब के गर्ने त? सुरुको दुधको मात्रा, सुरुको दुधको मात्रा कति हो पत्ता लगाऊ। सुरुको दुधको मात्रा is equals to तपाईँलाई 11x छ। 11x is equals to 11 into 120 भनेको 1320 लिटर। यो के हो त? सुरुको दुधको मात्रा। यति पत्ता लगाएपछि अनि फेरि के गर्ने त अब? सुरुको पानीको मात्रा, सुरुको पानीको मात्रा भनेको, सुरुको पानीको मात्रा भनेको तपाईँ कति एक्स छ? 4x छ। Is equals to 4x is equals to 4 into x भनेको कति हो त? हामीले यहाँ पत्ता लगाएको 120। 4 इन्टु 120, 12 चौको 48, 480 लिटर, 480 लिटर। यति पत्ता लागेपछि पानी थप्ने रे। 360 लिटर पानी थपेपछि भनेर यहाँ लेख्यो। 360 लिटर पानी थपेपछि जम्मा पानी भनेको, अब पानीपट्टि नै थपिनु पर्यो नि त। पहिलेको 480 थियो, अब 360 थपियो। यो 360 थपेपछि कति भयो तपाईँलाई? छ कति भयो त? 36, 6 7 7 8, 8 छ 14को 4, 840 लिटर भयो, 840 लिटर भयो। अनि हामीलाई क्वेसनले के भनेको छ? अब क्वेसनपट्टि हेर्नु एकपटक। यहाँ लेख्नु त भयो 11:7 लेख्नुभयो धेरैजनाले, 11:7, धेरैजनाले 11:7 पो लेख्नु, धेरैजनाले 11:7 लेख्नुभयो। सही हो त 11:7? विचार गर्नुहोस्, 11:7 सही हो कि होइन? होइन, 11:7 सही होइन। 11:7 कसरी भयो त? 7:11 चाहिँ सही होला, हो, 11:7 होइन। अब हामीलाई यहाँ लास्टमा गर्नुपर्ने के हो त? अब मिश्रणको पानी र दुधको अनुपात। अब पानी is to दुध हो नि त हामीलाई चाहिएको। पानी र दुध भनेपछि पानी is to दुध चाहिएको। पानी is to दुध, पानी भनेको हाम्रो कति हो त? 840 लिटर is to दुध भनेको जस्ता जस्तै रहिरहेको 1320 लिटरै भयो। दुइटैको लिटर र लिटर कटियो, 0 र 0 काटियो, 12ले काट्दा 7 पटक र 11 पटक, 7:11। अब यहाँ अन्तिममा विचार गर्नु पर्यो नि त मिश्रणको पानी र दुधको अनुपात। पानी र दुध भनेको हुनाले तपाईँले पानीलाई अगाडि लेख्नै पर्यो र दुधलाई पछाडि लेख्नै पर्यो। यसरी झुक्क्याइदिन्छ है तपाईँलाई क्वेसन। अगाडि एक थरी भन्ने, पछाडि अर्को थरी भन्ने गर्न गर्छ होइन? ए अगाडि एक थरी पछाडि अर्को थरी भन्न गर्छ, बुझ्नुभयो नि? र लास्टमा लेख्नुहुन्छ देयरफोर मिसावटमा पानी र दुधको अनुपात, देयरफोर मिसावटमा पानी र दुधको अनुपात, पानी र दुधको अनुपात क्रमशः, पानी र दुधको अनुपात क्रमशः कति हो त? क्रमशः 7:11 हुन्छ भन्ने। यति भन्यो ल, यसमा केही पनि कन्फ्युज हुँदैन, गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन दिउँ म तपाईँहरूलाई। सर 11:7 हुने होइन भन्नुहुन्छ। 7 यहाँनिर पढ्नुहोस् त, पानी र दुधको भनेको हुनाले अन्तिममा तपाईँलाई पानी is to दुध पत्ता लगाउन्छ कि दुध is to पानी होइन, पानी is to दुध पत्ता लगाउन्छ। त्यही भएर त्यति पत्ता लाग्यो कि, बुझ्नुभयो नि कुरा। ल त्यसो भए 2 नम्बर क्वेसन म तपाईँहरूलाई एउटा दिन्छु, गर्नु होला। यहाँ के भन्यो भने यहाँनिर अब 600 लिटर भनेछ, 600 लिटर पानी र दुधको मिश्रणमा दुध र पानीको अनुपात क्रमशः 7:5 छ, 7:5 छ। सो मिश्रणमा कति हुन्छ तपाईँलाई? सो मिश्रणमा थप 250 लिटर पानी मिसाएमा मिश्रणको पानी र दुधको अनुपात कति रहेछ? मिश्रणको पानी र दुधको अनुपात कति रहेछ? ल यसलाई स्क्रिनसट लिनुहोस्, एन्सर कति आउँछ आफै पत्ता लगाउनुहोस्।
एन्सर कति आउँछ भन्ने कुरा आफै पत्ता लगाउनुहोस्। एकैछिन है। अब नेक्स्टमा जाउँ, क्वेसन नम्बर 3मा जाउँ, प्रश्न नम्बर 3मा एकैछिन है। कुनै मिश्रणमा दुध र पानीको मात्राको अनुपात क्रमशः कति हुने तपाईँलाई भने क्रमशः 15:15:7 छ। सो मिश्रणमा के भन्छ, सो मिश्रणमा थप पहिला कति रे 15:7 पाउँछ, 15:7 भनेपछि कति भयो तपाईँलाई भने 15:7 7 छ है, 15:7। सो मिश्रणमा थप कति लिटर त तपाईँलाई 80 450 is to कति हुन्छ भने तपाईँले 50 गर्दाखेरि 415 36 5:4। सो मिश्रणमा थप 150 लिटर, सो मिश्रणमा थप 150 लिटर पानी मिसाएमा मिश्रणको पानी र दुधको अनुपात, पानी र दुधको अनुपात क्रमशः, पानी र दुधको अनुपात क्रमशः 4:5, क्रमशः 4:5 हुन्छ भने सुरुको दुध र सुरुको पानीको मात्रा कति रहेछ? सुरुको दुध र सुरुको पानीको मात्रा कति रहेछ? सुरुको दुध र सुरुको पानीको मात्रा कति रहेछ भनेर मागेको क्वेसनले। अब कसरी गर्ने त्यसलाई? सजिलै बनाउन सक्नुहुन्छ। यसमा मान्ने पहिला तपाईँहरूले बनाउन सक्नुहुन्छ, ट्राई गर्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ, गरिदिनु न सर भन्नुहुन्छ। यसलाई यस सजिलो तरिकाले बनाउनु पाउँछ। होमवर्क भयो भन्नाले बनाउन सकिन्छ र होमवर्क त भन्नुभयो, यस्तो खालको गऱ्यो भने अर्को होमवर्क भन्नुहुन्छ, ठिक छ। ल सल्भ गरौँ है त यसलाई। त्यसो भए यसमा के भनेको छ भने कुनै मिश्रणमा दुध र पानीको मात्राको अनुपात क्रमशः 15:7 छ। सो मिश्रणमा थप 150 लिटर पानी मिसाएमा मिश्रणको पानी र दुधको अनुपात क्रमशः 4:5 हुन्छ। हामीलाई मिसाउने के मात्रै भनेको छ? पानी मात्रै। यहाँ भनेर लेख्यौँ, यहाँ सुरुको दुधको मात्रा कति हो त? 15x। सुरुको दुधको मात्रा is equals to 15x र सुरुको पानीको मात्रा कति एक्स हो त? 7x। सुरुको पानीको मात्रा is equals to 7x, 7x। सुरुको पानीको मात्रा 7x। अनि के भन्यो भने अब सिधै प्रश्न अनुसार एकैचोटिकै सिधै, अरू केही गर्नु नै छैन। प्रश्न अनुसार अनि के भनेको छ त? 150 लिटर, प्रश्न अनुसार 150 लिटर पानी मिसाएपछि, 150 लिटर पानी मिसाएपछि अनि के भने 150 लिटर पानी मिसाएपछि पानी र दुधको अनुपात, पानी is to दुध, पानी is to दुध is equals to 4:5। पानी भनेको हाम्रो कति हो त? अब यहाँ 7x plus 150 is to दुध भनेको कति हो त? 15x जस्ता तस्तै is equals to 4:5। अब यसलाई अपनमा लग्ने, यो होल अपन 15 एक्स is equals to 4 upon 5। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्। यो 15 एक्सले 4सँग, 15 एक्स इन्टु 4 is equals to 5ले 7 x plus 150सँग, 15 चौको 60वटा एक्स, यो अर लेखिएको है, 60वटा एक्स is equals to 7 पञ्चे 35वटा एक्स प्लस 15 पञ्चे 75, 750। अबको नेक्स्ट स्टेपमा एक्सलाई अगाडि ल्याउने, 60वटा एक्स माइनस कति हो त 35वटा एक्स is equals to तपाईँको त्यहाँ 750 भनेको 15वटा एक्स is equals to 750, एउटा एक्स is equals to 750 divide by 15 भनेपछि 15 पञ्चे 75, 50 दियो। एक्सको भ्यालु 50 दिइसकेपछि होइन, एक्सको भ्यालु 50 दिइसकेपछि अब सुरुको दुध कति हो र सुरुको पानी कति हो? सुरुको दुध is equals to भनेर निकालियो, सुरुको दुधको मात्रा is equals to कति एक्स? 15 एक्स, 15 एक्स, 15 इन्टु एक्सको भ्यालु 50 ल्याएर राख्यो, 750 लिटर। अनि सुरुको पानी भने पनि पत्ता लाग्यो, 7 एक्समा लगेर एक्स राखियो, 25 हो नि सर भने 25 हो है, 25 ल ठिक छ, 25 रहेछ, 25, 25 तिया 75, यहाँ 3 चाहिँ भयो, 15 तिया 45, 450 चाहिँ भयो, 450। 60बाट 35 घटाउनु त 25 हो, 25 हो है, 25। अनि सुरुको पानी भने पनि पत्ता लाग्यो, सुरुको पानी is equals to, सुरुको पानीको मात्रा is equals to कतिवटा एक्स? 7वटा एक्स, 7 इन्टु 30, 7 तिया 21, 210 लिटर भयो। र यसरी फाइन्ड गर्नु भइहाल्छ। देयरफोर सुरुको दुधको मात्रा 450 र सुरुको पानीको मात्रा त्यति भनेर पत्ता लाग्यो, बुझ्नुभयो नि? यसरी गर्न सकिन्छ सल्भ गर्दाखेरि। यो त बुझिएको छ नि। सुरुको दुध 15 एक्स, सुरुको पानी 7 एक्स मानियो। अनुपातमा दिएकोलाई हामीले एक्स ल्याएर हालिदिएको। प्रश्न अनुसार 150 लिटर पानी मिसाएपछि पानी is to दुध 4:5 भनेको पानी is to दुध, पानीपट्टि मिसाएको, यदि दुधपट्टि पनि मिसाएको छ भने हामीले दुधपट्टि पनि थपिदिन्छौँ। कहिलेकाहीँ दुधैपट्टि मिसाउने कुरा गर्छ नि त, दुवैपट्टि मिसाउने भयो भने दुवैपट्टि मिसाइदिन्थ्यौँ। यहाँ चाहिँ पानीपट्टि मात्रै मिसाउने। अनि यहाँनिर कति पत्ता लाग्यो? एक्सको भ्यालु 30 पत्ता लाग्यो। 30 पत्ता लागेपछि 15 तिया 45, 7 तिया 21, 210 लिटर। र यस्तै खालको म तपाईँलाई होमवर्क दिन्छु 4 नम्बर भनेर। क्वेसन नम्बर 4, कुनै मिश्रणमा दुध र पानीको अनुपात क्रमशः 8:3 छ, 8:3 छ। सो मिश्रणमा थप कति छ त? 8:3 छ। सो मिश्रणमा थप कति दियो तपाईँलाई भने 8:3 छ हुन्छ है त। सो मिश्रणमा थप 120 लिटर दुध र 120 लिटर दुध र 120 लिटर दुध कति रे तपाईँलाई भने 120, यहाँनिर 120 लिटर दुध र 120 लिटर दुध र 220 लिटर, 220 लिटर पानी मिसाएमा मिश्रणको के हुन्छ? मिसाएमा पानी र दुधको अनुपात क्रमशः, पानी र दुधको अनुपात क्रमशः, पानी र दुधको अनुपात क्रमशः कति दियो तपाईँलाई भने कति रहेछ भने यसमा कति 120 लिटर मिसाउँछ, यसमा 220 लिटर मिसाउँछ। भनेपछि कति भयो तपाईँलाई भने यति भयो। अनि मिसाएमा पानी र दुधको अनुपात क्रमशः 2:3, 2:3 हुन्छ भने सुरुको दुध र सुरुको पानीको मात्रा कति रहेछ? यो होमवर्कको स्क्रिनसट लिनुहोस् यसलाई, यो होमवर्कको प्रश्न भयो, तपाईँले स्क्रिनसट लिनुहोस्।